रहेर यो मुद्दा दायर गरेको कुरा अब कुनै पनि नेपाली जनताबाट लुकेको छिपेको छैन। त्यही भएर जनताको आइनाको रूपमा रहेको यो संसदमा प्रमुख प्रतिपक्षी दलले सदनमा यो कुरालाई सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। सरकारले यस्तो अभिव्यक्ति किन दिएको हो भन्ने कुरा पनि सदनले जानकारी माग्ने छ, माग्न पनि चाहन्छ सभामुख महोदय। अब यहाँ आजको दिन संसद 2 दिन 3 दिन अवरोध भयो सम्मानीय सभामुख महोदय। सम्मानीय सभामुख ज्यूको ध्यान आकर्षण पनि भयो कि अदालतमा विचाराधीन भइसकेको धारा 105 को धाराबाट मुद्दा अदालतमा गइसकेको विषयवस्तु छ, सदनबाट त्यसमा केही गर्न सकिन्न भन्ने अभिव्यक्ति पनि आयो सभामुख महोदय। नेपाली काङ्ग्रेस जो लोकतान्त्रिक मूल्य मान्यतालाई अत्यन्त सम्मान साथ अगाडि बढाउन चाहन्छ, काङ्ग्रेस जो संसदीय व्यवस्थाप्रति विश्वास गर्छ, काङ्ग्रेस जो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई शक्ति पृथक्करणको आधारमा एकले अर्कालाई सम्मान गर्नुपर्दछ, एकले अर्कालाई सन्तुलनमा राख्नुपर्दछ, नियन्त्रण गर्नुपर्दछ भनेर संविधानवादका ती सिद्धान्तलाई स्वीकार गरेको छ। सम्मानीय सभामुख महोदय, काङ्ग्रेसलाई राम्रो गरी थाहा छ यो मुद्दा अदालतमा प्रवेश गरिसकेको छ। त्यही भएर सभामुख महोदय, हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता लोकतान्त्रिक पद्धति, संसदीय पद्धति, न्यायपालिकाको निष्पक्षता, तटस्थतामाथि विश्वास गर्ने पार्टी पनि हो भन्ने कुरा आजै स्मरण गर्न जरुरी छ। किनभने नेपालको स्वाधीनताको लागि राजद्रोहको मुद्दा, अनेकौं मुद्दाहरू लाग्दा लाग्दै पनि नेपाली काङ्ग्रेसका महान नायक हाम्रा नेता बीपी कोइरालाले राजद्रोहको मुद्दालाई पनि नेपालभित्र आएर सम्मानित सर्वोच्च अदालतभित्रै बसेर कानुनी लडाईँ लड्छु, मुलुकको डेमोक्रेसीको लागि, मुलुकको जनताको अधिकारको लागि हामी लडाईँ लड्छौँ भनेर नेपाली काङ्ग्रेसका जननायक नेता बीपी कोइरालाबाट सिन्चेको नेपाली काङ्ग्रेसले न्यायपालिकाको तटस्थता र निष्पक्षतामाथि प्रश्न खडा गरेको छैन। तर यो मुलुकको संवैधानिक अङ्गले यदि त्यस्ता किसिमका प्रतिशोध साधेर, त्यस्ता किसिमका संवैधानिक अङ्गहरूले जनताको अधिकारको विपरीत, संवैधानिक मूल्य मान्यताको विपरीत राजनीतिक प्रतिशोध साधेर सरकारको प्रभावमा आएर यदि त्यस्ता किसिमका निर्णयहरू गर्छ भने हामी प्रमुख प्रतिपक्षी दल त्यस्ता संवैधानिक अङ्गलाई नजिकबाट निहालेर बसेको छ सम्मानीय सभामुखज्यू। र यदि त्यस्ता संवैधानिक अङ्गले संविधानवादको विपरीतमा, कानुनी शासनको विपरीतमा प्रतिशोध साधेर विविधताको सिद्धान्तलाई अपनाएर यदि त्यस्तो क्रियाकलाप गर्छ भने त्यसलाई संसदले ननिहालेर कसले निहाल्ने सभामुख महोदय? त्यही भएर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा संविधानवाद, कानुनी शासनको सिद्धान्त, समानताको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यताको विपरीत गएर प्रतिशोधको आधारमा, त्यो पनि राजनीतिक प्रतिशोधको आधारमा, कसैलाई वैचारिक द्वन्द्वको आधारमा, यो मुद्दामा कसैलाई जग्गा फिर्ता गरेको नाममा मुद्दा नचल्ने भनेर आधारपत्रमा हामीले पढ्न पायौँ। कसैमा यो मन्त्री परिषदको निर्णय हो भनेर त्यहाँ चलाउन मिल्दैन भनेर मुद्दा दायर गर्न मिल्दैन भनेर त्यही आरोप पत्रमा हामीले पढ्यौँ। सभामुख महोदय, मैले सानोमा छोटकरीमा निर्देश अनुरोध गर्न चाहेँ, नेपाली काङ्ग्रेसको तत्कालीन भौतिक योजना मन्त्री माननीय विजय कुमार गच्छदारलाई प्रधानमन्त्री कार्यालयबाट गुरु योजना तयार गर्नु भनेर पत्र अहिले पनि भौतिक योजना मन्त्रालयमा थन्केको छ सभामुख महोदय। त्यसैको आधारमा सभामुख महोदय, मन्त्रीमण्डलमा भौतिक योजना तत्कालीन मन्त्रीले गुरु योजना विभिन्न मन्त्रालयसँग समन्वय गरेर गुरु योजनालाई मन्त्री परिषदमा पठाएको मात्रै होइन सभामुख महोदय, मन्त्री परिषदभित्रको सचिवालयमा प्रशासन सम्बन्धी ऐन छ, त्यसले निर्देशन दिएको छ, उपयुक्त आधार भएमा मात्रै, कानुन सम्मत भएमा मात्रै त्यो प्रस्तावलाई क्याबिनेटमा प्रवेश गराउने जिम्मेवारी मुख्य सचिवले प्राप्त गर्नुभएको थियो। तर
मान्य सदस्य अलि संश्लेषणतिर जानुहोला।
सभामुख महोदय, मैले सभामुख महोदयको निर्देशनलाई पालना गर्दै मात्र स्मरण गराउन चाहे, यो एउटा मन्त्रीसँग जोडिएको विषयवस्तु होइन। यहाँ मुख्य सचिवज्यूले त्यो प्रस्तावलाई उपयुक्त ठानेर, कानुन सम्मत ठानेर मन्त्री परिषदमा त्यो प्रस्ताव लिएर जानुभएको थियो। तर त्यो प्रस्तावको गुरु योजना तयार गर्ने भौतिक मन्त्रीमाथि जुन पूर्वाग्रह राखेर अख्तियारले जुन मुद्दा दायर गर्यो, यो प्रतिशोध भएको हुनाले प्रमुख प्रतिपक्षी दलको गम्भीर आपत्ति र गम्भीर विरोध भएको कारणले संसद मार्फत त्यो सन्देशलाई संवैधानिक अङ्ग समक्ष पुगोस् भनेर प्रमुख प्रतिपक्षी दलले यो संसदलाई अवरोध गरेको थियो। आज स्मरण गर्नै पर्छ, नेपाली काङ्ग्रेसको संसद दलको नेता तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवाजीको बेलामा क्याबिनेटमा स्पाइनल कर्ड इन्जुरी, क्यान्सर लगायतको 5वटा रोगलाई राहत दिने, जीवनयापनको लागि पैसा दिने भनेर त्यही क्याबिनेटले पास गरेको थियो। भूकम्प पीडितलाई 3 लाखमा 1 लाख थपेर दिने भनेर त्यही क्याबिनेटले पास गरेको थियो। त्यो क्याबिनेटको निर्णयको पाना कहाँ हरायो सभामुख महोदय? मुख्य सचिवले त्यो पानालाई कहाँ हराइदिनु भयो? त्यो क्याबिनेटले यस्ता महत्त्वपूर्ण निर्णय गर्दाखेरि त्यो क्याबिनेटको साझा दस्तावेज भन्छ। सभामुख, म अन्तमा निवेदन गर्न खोजेँ सभामुख महोदय, यसरी अख्तियार, संवैधानिक अङ्ग लगायतका संवैधानिक अङ्गहरू सरकारको प्रभावमा परेर कुनै पनि गलत काम गर्नु हुँदैन, कुनै निर्णय गर्नु हुँदैन, सरकारको छाया बन्नु हुँदैन।
अब बिटमा रौँ,
यदि त्यो भयो भने लोकतान्त्रिक अभ्यास फेरि कमजोर हुँदै जान्छ र जनताको अधिकार त्यहाँ सुनिश्चित हुँदैन सभामुख महोदय भनेर अन्तमा म फेरि निवेदन गर्न चाहेँ कि यो संसद जसले संसदीय अभ्यास, नेपाली काङ्ग्रेस जो संसदीय अभ्यासको हमेसा वकालत गर्छ, संसदीय मूल्य मान्यताको सम्मान पनि गर्छ, संसद विपक्षी दलको हो भनेर पनि थाकेको छैन, यथार्थ पनि त्यही हो सभामुख महोदय। तेरो प्रमुख प्रतिपक्षी दलले यस्ता यावत कुराहरूलाई भोलिको दिनमा पनि सरकारको प्रभावमा गएर लोकतन्त्रलाई कमजोर गराउने गरी यदि कसैले कुनै काम कारवाही गर्छ भने संसदमा प्रमुख प्रतिपक्षी दल चुप लागेर बस्दैन। यही संसदबाट प्रमुख प्रतिपक्षी दलले विभिन्न किसिमका विरोधका आफ्ना गतिविधिलाई यही संसदभित्र भएर सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछ भन्दै म फेरि स्मरण गराउन चाहे, 48 सालको संसदको प्रजातन्त्रको पुनर्स्थापना पश्चात जब संसदमा 57 दिन त्यस बेलाको तत्कालीन एमाले पार्टीले संसद अवरुद्ध गरेर जनताको अधिकारका बहसहरू कुण्ठित भएको कटु अनुभव पनि हामीसँग छ। त्यो अनुभवलाई हामी फेरि दोहोऱ्याउन चाहँदैनौँ भन्दै म अन्तमा सम्मानीय सभामुख महोदय, यो अहिले जुन 3 दिनसम्म प्रमुख प्रतिपक्षी दलले यी मुद्दालाई यी राजनैतिक प्रतिशोध साधेर विभेदकारी ढङ्गबाट राज्यको अङ्गले यस्तो काम कारवाही गरेको छ, फेरि पनि यस्ता काम कारवाही भयो भने प्रमुख प्रतिपक्षी दल चुप लागेर बस्दैन र यो मुद्दालाई जुन मुद्दामा 3 दिन संसद अवरुद्ध भएको छ, स्थगित भएको छ, यो मुद्दालाई राजनैतिक तवरबाट प्रमुख प्रतिपक्षी दलले अगाडि बढाउँदै जानेछ भन्ने कुरा पनि यहाँ अवगत गराउँदै म आज यो सदनलाई जुन हामीले यो बन्द गरेको कुरालाई आज स्थगन गर्दै यो संसदलाई सुचारुपूर्वक अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दल संसदीय दलको निर्णय भएको हुनाले यो सदन लोकतन्त्रको लागि, लोकतान्त्रिक पद्धतिको लागि, जनताको अधिकारको लागि अझै घनीभूत ढङ्गबाट, प्रभावकारी ढङ्गबाट अगाडि बढोस् र त्यसको लागि सम्मानीय सभामुख मार्फत त्यो पहलकदमी होस् भनेर त्यो मागको साथ आजको यो बन्द हामी स्थगन गर्न चाहन्छौँ। धन्यवाद।
मान्य श्री एकबाल मिया।
सम्माननीय सभामुख महोदय, नेपालको इतिहासमा पहिलो पटक ऐतिहासिक अन्तर्राष्ट्रिय स्तरमा नेपाल इज्तमा 2076 साल फाल्गुन 3, 4 र 5 गतेका दिन प्रदेश नम्बर 2 को सप्तरी जिल्लामा हुन गइरहेकोमा देश र विदेशबाट आउने सम्पूर्ण मुस्लिम धर्मावलम्बी भाइहरूलाई मेरो तर्फबाट र सबै सङ्घीय संसद, राष्ट्रिय जनता पार्टी नेपाल र सम्पूर्ण देशवासीको तर्फबाट हृदयदेखि मुबारकबाद दिन चाहन्छु। इज्तमामा शान्तिपूर्ण र सुखमय सफल होस् कामना गर्दछु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लक्ष्य भिजिट नेपाल 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य र उद्देश्य रहेकोले नेपाल इज्तमामा 2076 साल फाल्गुन 3, 4 र 5 गते सप्तरी जिल्लामा हुन गइरहेकोमा छिमेकी मुलुक राष्ट्रबाट मात्र 20 देखि 30 लाख यस इज्तमामा पर्यटक आउने अनुमान गरिएको छ। सभामुख महोदय, नेपाल इज्तमाले नै भिजिट नेपाल 2020 को लक्ष्य र उद्देश्य 3 दिनमै पुरा हुने देखिन्छ। सभामुख महोदय, छिमेकी राष्ट्र भारतबाट आउने मुस्लिम धर्मावलम्बीहरू पर्यटक पाहुनाहरूलाई भारत नेपालको बोर्डर सिमानामा पर्ने सम्पूर्ण साना मझौला भन्सारहरूलाई सञ्चालन गरी आउने सवारी साधनलाई सरल र सजिलो तरिकाबाट इन्ट्री गराई प्रवेश गराउन सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र जोरदार माग पनि गर्दछु। कहीँ पनि कुनै ठाउँमा बाटोहरूमा सुरक्षा निकाय र भन्सार कार्यालयबाट असहयोग भएको पाइएमा त्यस्ता असहयोग गर्ने निकायलाई सरकारले तुरन्त कारवाही गर्नुपर्ने सभामुखज्यू मार्फत म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अब यहाँ के छ कि सामानहरू जुन होटल त्यहाँ लगभग वीरगञ्ज एरियाबाट 29वटा होटलहरू सञ्चालन त्यहाँ चाहिँ हुने अवस्थामा छ। त्यहाँबाट सामानहरू ल्याउँदाखेरि बाटोमा ट्राफिकहरूले टर्चर गरेर अवैधिक असुली चाहिँ गरिरहेको चाहिँ पाइएको चाहिँ सूचना आएको छ। त्यसकारण म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यस्ता अवैध ट्राफिकहरूले गरिराखेकोमा, टर्चर गरिराखेकोमा त्यसलाई चाहिँ तुरन्त कन्ट्रोल गर्नुपर्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अरू अब इन्डियाबाट आउने गाडीहरू जुन हुन्छ भन्सारमा, त्यहाँ साना ठुला सबै भन्सारहरूलाई एकदम यो एक हप्ताको लागि जुन छ एकदम इन्ट्री मात्र गरेर 7 दिनको लागि सहयोग पुर्याउनु पर्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य श्री सरिता गिरी।
सम्माननीय सभामुख महोदय, इसी महीने के 22 गते से जो अख्तियार दुरुपयोग आयोग के द्वारा लगभग 175 लोगों के विरुद्ध में विशेष अदालत में जो मुद्दा दर्ता कराया गया है भ्रष्टाचार के मामले को लेकर, उसके बाद जो संसद अवरुद्ध हुआ वह वास्तव में चिंता का विषय है, दुखद विषय तो है ही, क्योंकि इसी बीच में सभामुख महोदय कोरोना वायरस के कारण जो चीन में जो नेपाल के विद्यार्थी लोग फंसे हुए हैं उसके बारे में संसद में जो जितनी आवाज़ें उठनी चाहिए थी उनको जल्दी से जल्दी देश में लाने के लिए वो आवाज़ें यहाँ उठ नहीं पाई। इन सारी अवस्था को देखकर लगता है ये किसी ने ठीक ही कहा है, जब यहाँ जो नेपाल सरकार की जो सो रहे हैं वो लोग, कि जब रोम जल रहा होता है तो नीरो बांसुरी बजा रहा होता है, या फिर जब अवध में ब्रिटिश सेना जब कूच कर रही होती है तो अवध के नवाब साहब राज्य से बाहर एक मंदिर में जाके और शतरंज का खेल खेल रहे होते हैं। मैं सरकार का ध्यान आकर्षण कराना चाहती हूँ सभामुख महोदय कि इन संवेदनशील विषयों पे जहाँ पे जीवन और मौत से इनोसेंट मासूम लोग लड़ रहे हैं उनको प्राथमिकता दिया जाए। अब मैं इस संवैधानिक विषय को लेके जो यहाँ पे संसद अवरुद्ध हुआ है उस विषय में प्रवेश करना चाहूंगी। सभामुख महोदय, निश्चित रूप से संसद के पास अवरुद्ध करने के सिवा और कोई विकल्प था या नहीं, प्रश्न ये है। जब हम लोग संसद में हैं तो संसद को सक्षम बनाना है और संसद को सशक्त बनाना है। हाउस अवरुद्ध हुआ, उसका कंक्लूजन भी दूसरे ही ढंग से हुआ। बाहर ये हल्ला है कि यहाँ पे जितने भी प्रतिपक्ष के लोग हैं वो लोग इसलिए चुपचाप होकर मौन बैठे हैं क्योंकि राजनीतिक नियुक्ति में लेन देन का मामला है। ये बहुत चिंता के विषय है क्योंकि पूरे संसद के प्रति लोगों का विश्वास घट रहा है। और मैं सभामुख जी, मैं आपकी तरफ से पूरे इस सदन का ध्यान आकर्षण कराना चाहती हूँ कि संविधान की धारा 101 के उपधारा 2 ने हमको अधिकार दिया है कि अगर 1/4 संसद के सदस्य सहमत हैं कि अख्तियार दुरुपयोग आयोग के प्रमुख आयुक्त लगायत अन्य आयुक्तों के द्वारा ठीक से काम नहीं किया गया है, ईमानदारी पूर्वक काम नहीं किया गया है, उन्होंने अपना कार्य क्षमता नहीं प्रदर्शित किया है, बायस्ड होकर काम किए, तो उनके विरुद्ध में हम लोग महाभियोग का प्रस्ताव दर्ता करा सकते हैं। आज प्रश्न ये है कि हम लोग विपक्षी दल क्यों नहीं कर पाए। इसीलिए अगर जनता में ये शंका है कि ये लेन देन का मामला बनते जा रहा है, तो मैं इसके प्रति प्रमुख प्रतिपक्ष लगायत इस पूरे सदन का ध्यान आकर्षण कराना चाहती हूँ कि हम बिल्कुल संतुलित और निष्पक्ष ढंग से आगे बढ़े ताकि संसद के बारे में प्रश्न चिन्ह उठाने का मौका किसी को नहीं मिले। अगर संसद के पास हमारा संविधान जब अधिकार दिया है कि हम महाभियोग के प्रस्ताव को दर्ता करा के और उस पर नियंत्रण कर सकते हैं, तो वो करना चाहिए। अभी भी समय बीता नहीं है। सभामुख महोदय, मुद्दा अदालत में होने से भी क्या, यहाँ पे तो सम्माननीय सुशीला कार्की के विरुद्ध में हम लोगों ने महाभियोग का प्रस्ताव दर्ता कराया है, लोकमान सिंह कार्की के विरुद्ध में महाभियोग का प्रस्ताव दर्ता कराया है, तो अब भी क्यों नहीं हो सकता है? मैं आग्रह करती हूँ, क्योंकि जो हुआ है वो मत्स्य न्याय के सिद्धांत के अनुसार हुआ है और सचमुच कहीं ना कहीं लेन देन हुआ है। सर्वोच्च अदालत के एक न्यायाधीश, उन्होंने जमीन वापस कर दिया तो उनके ऊपर मुद्दा नहीं चला। किसी बड़े नेता, सत्ता पक्ष के बड़े नेता के बेटा, उन्होंने अगर उसको जमीन वापस कर दिया तो मुद्दा नहीं चला। वो भी समाचार में आया है कि हमारे भूमि सुधार मंत्री पद्मा अर्याल जी दिन रात युद्ध स्तर पे काम करके और जैसे भी हो 2 दिन के अंदर वो दोनों जगह नेपाल सरकार पे के खाते में लाया जाए। अगर वो जगह नेपाल सरकार के खाते में आ चुका है तो जिन लोगों ने वापस किया है उन लोगों ने अपने अपराध को स्वीकार किया है, तो क्या उनको उन्मुक्ति मिलेगी? उन पे कहाँ पूछा जाएगा, उनको कहाँ प्रश्न उठाया जाएगा? ये तो नहीं हुआ सभामुख महोदय। उसी में मैंने सुना है शोभाकांत ढकाल, जिसके मार्फत ये जमीन का लेन देन हुआ है, अगर उस व्यक्ति के ऊपर मुद्दा चलता है तो अन्य 2 व्यक्ति पे मुद्दा क्यों नहीं चलेगा? इसलिए विषय वस्तु अभी बहुत है श्रीमान सभामुख महोदय।
अब छुट्याउनेतिर जानुहोस्, छुट्याउनेतिर।
सभामुख महोदय, मैं और दूसरी जो बात करना चाह रही हूँ वो ये है कि हमारे दल के संघीय परिषद के नेता पूर्व प्रधानमंत्री माननीय बाबूराम भट्टराई जी का भी इस विवाद में नाम ताना जा रहा है और वो तो खुले ढंग से चारों तरफ बोल रहे हैं कि मेरा ही नाम आ रहा है तो क्या होगा, इस मुद्दा का की जांच बुझ हो। और मैं आग्रह करती हूँ सभी प्रधानमंत्री से कि अगर उनके कैबिनेट के निर्णय के आधार पे गृह मंत्री या अन्य कोई उनके नीचे के मंत्रालय ने के मंत्री या पदाधिकारी या कर्मचारी अगर उन पे मुद्दा चला है तो आज ये उनका नैतिक दायित्व बनता है कि वो सारे संसार जनता के आगे, इस सदन के आगे आके और कहें कि नहीं, अगर मेरे कैबिनेट के निर्णय के कारण, चाहे वो नीतिगत हो या कानूनी हो, वो फैसला तो अदालत करेगा, वो फैसला विशेष अदालत करेगा, लेकिन मैं ये आग्रह करता हूं कि उस निर्णय को जनता के बीच में लाया जाए और उसकी छानबीन हो। हमारे दल के नेता माननीय बाबूराम भट्टराई जी ने ये कहा है। अब मैं अपेक्षा करती हूँ कि अन्य दल के नेता जो पूर्व प्रधानमंत्री रह चुके हैं या आज के दिन में प्रधानमंत्री हैं, वो भी अपने नैतिक बल को दिखाएं और आएं। सभामुख महोदय, सभामुख मैं समाप्त करूंगी।
मान्यजी बिट मार्नुहोस्।
सभामुख महोदय, अभी फिर सिर्फ यही मामला मुद्दा ये ललिता निवास का नहीं है, वाइड बॉडी से लेके नैरो बॉडी, उसके बारे में कल ही एक फ्रेंच कंपनी ने एक प्रेस विज्ञप्ति निकाला है कि हाँ, यहाँ पे बिचौलियों ने पैसा लिया है, बहुत बड़ी रकम ली है और उन लोगों ने ये कहा है कि हम लोग नेपाल सरकार में वो पैसा पहुंचा रहे हैं। तो वाइड बॉडी नैरो बॉडी का जो आपका जो सार्वजनिक लेखा समिति ने आदेश दिया कार्रवाई करो, सरकार ने कहा हम अपना समिति गठन करेंगे, कहाँ है वो समिति? और अब विदेशी अंतर्राष्ट्रीय एक कंपनी ने जब खुल के ऐसा विज्ञप्ति निकाल दिया है, उसमें अन्य कुछ देशों का भी नाम आया है, तब ये वाइड बॉडी नैरो बॉडी लगाए ये एनसेल कांड, आपका 33 किलो सुन कांड, इसके बारे में और येती के द्वारा जो जमीन लिया जा रहा है, आज तो शिवपुरी का भी आया है, शिवपुरी का निकुंज का भी जगह आ गया है। इसलिए मैं कहना ये चाहती हूँ सभामुख जी, मैं खत्म कर रही हूँ कि समस्या बहुत गंभीर है। इसीलिए अगर महाभियोग का प्रस्ताव इस संसद में लाया जा सकता है तो अब हम लोग इसमें सुधार की प्रक्रिया में जाएं और ओम्बड्समैन की व्यवस्था में जाएं, अर्थात जितने भी संवैधानिक निकाय, संवैधानिक नियुक्ति होती
मान्यजी फेरि अरू दिनलाई पनि राखौँ न।
है, उसका अनुमोदन संसद से हो तभी सुधार होगा, नहीं तो ये लेन देन का ही मामला लग रहा है। सम्माननीय सभामुख महोदय, आपका भी दायित्व बनता है कि संसद की गरिमा की रक्षा कैसे करे। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, चीनबाट फर्काइने नेपालीहरूको क्वारेन्टाइन स्थान भक्तपुर खरिपाती स्थित नेपाल विद्युत प्राधिकरणको तालिम भवनमा राख्ने गरी आज बिहान प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयका सचिवले निरीक्षण गरेको प्रति जनताको विरोध छ। त्यस्तो क्वारेन्टाइन स्थल घना बस्तीबीच राख्नु हुँदैन। त्यस्तो स्थल घना बस्ती बाहिर WHO को सिफारिस अनुसार मात्र राख्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, 2021 साल मङ्सिर 15 र 17 गते गोरखापत्रमा सूचना प्रकाशित भई अधिग्रहण गरिएको ललिता निवासको 279 रोपनी सरकारी जग्गा नीतिगत निर्णय र अन्य उन्मुक्ति दिने हिसाबले गर्न नमिल्ने भनी जनतामा ठुलो चर्चाको विषय बनेको छ। यो जग्गा हिनामिना प्रकरणको समाचारसँगै 2-4 महिना अघि नै सरकारका केही मन्त्रीहरूले जग्गा खरिद गरेकाको नामै उच्चारण गरेर झुक्क्याएछ के गर्नु भनी संरक्षणको भाषा बोल्नु भएको थियो। यो जग्गा हिनामिनाबारे अध्ययनले बतायो, यो विषय मन्त्री परिषदलाई थाहा थिएन, झुक्क्याए क्यारे भन्ने कुरामा विश्वास छैन। यो मन्त्री परिषदको नीतिगत निर्णय हुँदै होइन। कुनै कानुनले स्पष्ट नगरेको र कानुन निर्माण गर्ने समय लाग्ने आधार खोलेर गरिने मात्र नीतिगत निर्णय हुन्। नजानेर झुकिएर गलत अभिलेख देखेर यो काम भएको होइन, यो सुनियोजित काम हो। कानुनको मुखमा बुझो लगाउन मन्त्री परिषदबाट निर्णय भएको हो। यो जफत गरिएको होइन, अधिग्रहण गरिएको जग्गा हो। सभामुख महोदय, एक समय थियो निरङ्कुश राजाहरूको हुकुम ऐन नियममा तोडिन्थ्यो। प्रजातन्त्र गणतन्त्रमा ऐन नियमअनुसार सबैलाई कारवाही हुनु आवश्यक छ। हाम्रो मान्छे भनेर कसैलाई छुट दिनु हुकुमी शैली र सामन्तवाद हो।
पछि पल्ट।
वाइट बडी खरिद, 4G सेवा विस्तार, गोकर्ण रिसोर्ट लगायत यति समूहलाई बहालमा दिएको हजारौँ पनि जग्गामा भएको अरबौँ रुपियाँको भ्रष्टाचार गर्नेहरूमाथि कारवाही नगरिएको पनि जनताको गुनासो छ। नेपालको जेठो उद्योग विराटनगर जुट मिलको सेयरदेखि मेसिन पार्ट पूर्जा लगायत बेचबिखन गर्ने र भक्तपुर ईट कारखाना डुबाउनेहरूमाथि पनि कारवाही नभएकोमा जनताको गुनासो छ। संसारका धेरै देशका कार्यकारी प्रमुख राष्ट्रपति र प्रधानमन्त्रीमाथि भ्रष्टाचारकै कारण सजाय भएको हामीले थाहा पाएका छौँ। यो जग्गा हिनामिना प्रकरणले पञ्चायतको पद चिन्हमा हेर्नेहरू सरकारमा गएका पार्टीहरूकै कारण यस्तो भयो भन्ने जनतामा ठुलो गुनासो छ। यसको कारवाही हुनु आवश्यक छ र आजको सञ्चार माध्यममा रु 11 अर्बभन्दा बढी ट्याक्स हेभेन देशबाट नेपालमा गैर कानुनी लगानी भित्रिएको समाचार प्रकाशित भयो। यसबारे सत्य के हो सरकारले संसदलाई जानकारी दिनु आवश्यक छ। धन्यवाद।
मान्य श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, बझाङ जिल्लाको साइपाल गाउँपालिका वडा नम्बर 3, 4 र 5 का करिब 1500 जनता भोकमरीको कारण हेलिकप्टरको पर्खाइमा आकाश हेरेर बसेका छन्। सभामुख महोदय, मङ्सिर 28 गतेदेखि अहिलेसम्म 6 पटक हिमपात भएकोले स्थानीय यातायातको रूपमा प्रयोग हुने भेडा, बाख्रा, खच्चर करिब 6 फिट हिउँमा हिँड्न नसक्दा डिपोबाट खाद्यान्न ढुवानी गर्न समेत कठिनाई भएको र घरमा भएको खाद्यान्न जौ आलु पनि सकिएको गाउँपालिकाको अध्यक्ष र सम्बन्धित वडा अध्यक्षले जानकारी गर्नुभएको छ। सभामुख महोदय, उक्त हिमाली भेगमा रहेको जनताहरूलाई तुरुन्त हेलिकप्टरबाट खाद्यान्न ढुवानी गरी नेपालको संविधान 2072 को मौलिक हकमा व्यवस्था गरेको धारा 36को खाद्य सम्बन्धी हकको उपधारा 2 अनुसार तुरुन्त व्यवस्था गरियोस् भनी सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विमला विक।
सम्मान्य सभामुखज्यू, 2071 सालमा बाढी गएको थियो। त्यो बाढीबाट बर्दिया, बाँके, दाङ, सिन्धुपाल्चोक लगायतका जिल्लाहरू धेरै नराम्रोसँग प्रभावित भएका थिए। त्यसमध्ये 3579 घरहरू पूर्ण रूपमा क्षति बर्दिया जिल्लाको मात्रै भएको थियो। त्यसै गरी अर्को महाविपत्ति आयो हाम्रो देशमा, महाभूकम्प 72 सालमा। 72 सालमा भूकम्प आइसकेपछि तत्कालीन मन्त्री परिषदले बर्दिया लगायतका जिल्लाहरूका बाढी पीडितहरूको पुनर्स्थापना पनि भूकम्प पीडित सरह गर्ने भन्ने निर्णय गर्यो।